साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 7:30 बजे कला वा साहित्य क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो 32औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। आज हामी झापाको दमकमा रहेर लामो समयदेखि साहित्यमा लागिरहनुहुने सर्जक जो प्राध्यापन पेसासँग पनि आबद्ध हुनुहुन्छ, उहाँसँगको भलाकुसारी र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम यहाँहरू समक्ष जोड्नेछौँ। जीवन स्मृति प्रतिष्ठान दमकमा स्थापित एउटा संस्था हो। सो संस्थामा उहाँ आबद्ध समेत रहनुभएको छ र प्रतिष्ठानले के के गतिविधि गर्दै आएको छ भन्ने सन्दर्भ समेत जोडेर आजको यो बसाइमा यहाँहरू समक्ष उहाँलाई प्रस्तुत गर्नेछौँ। उहाँ को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल। पेसाले प्राध्यापक झापा दमकका भूमिप्रसाद दाहाल लामो समयदेखि साहित्यिक गतिविधिमा सामेल सर्जक हुनुहुन्छ। जीवनाथ दाहाल र खगमाया दाहालका सन्तानका रूपमा विक्रम सम्वत 2022 सालमा हिलिहाङ पाँचथरमा जन्मिनुभएका उहाँ हाल 30को दशकको नेपालकै प्रख्यात सर्जक जीवन आचार्यको स्मृतिमा गठित जीवन स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। अध्ययनका क्रममा भारतमा रहँदा सन् 1983मा नेपाली छात्र सङ्घ हरिद्वारद्वारा प्रकाशित सगरमाथा पत्रिकामा शिक्षा निबन्धबाट लेखन यात्रा थाल्नुभएका उहाँ कविता, कथा र समालोचना क्षेत्रमा कलम चलाउनुहुन्छ। एमए र बीएडको अध्ययनपछिको लामो अन्तरालमा यसबेला उहाँ विद्यावारिधिको तयारीमा हुनुहुन्छ। विक्रम सम्वत 2055 सालबाट दमक बहुमुखी क्याम्पसमा प्राध्यापन थाल्नुभएका उहाँले नेपाली विभाग प्रमुख हुँदै हाल अनुसन्धान व्यवस्थापन इकाइ र प्रकाशन इकाइको संयोजकको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। दमक 9 निवासी उहाँको कविता सङ्ग्रह र उपन्यास प्रकाशनको सङ्घारमा पुगेको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नुभयो आजका सर्जक साहित्यकार भूमिप्रसाद दाहाल हुनुहुन्छ। भूमि सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
भूमि सरको अहिले सृजनात्मक गतिविधिहरू के के कसरी सञ्चालित भइरहेछन्?
अब मैले ठ्याक्कै सुरुवात चाहिँ सन् 1983 म विद्यार्थी अवस्था रहेकोमा भारतको हरिद्वारमा जतिखेर म विद्यार्थी भएर पढ्न गएको थिएँ त्यहाँबाट चाहिँ मैले सुरुवात गरेको मेरो लेखन कला।
हजुर,
र त्यहाँदेखि पछाडि अब विद्यार्थी अवस्थामा मैले त्यति धेरै लेख्न सकिनँ, सुरुवात मात्रै भयो त्यहाँ।
त्यो प्रसङ्ग अहिले आउँला। अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले म तत्काल चाहिँ एउटा मेरो पुराना चाहिँ कविताहरू मैले चाहिँ भेला पारेर कति प्रकाशित, कति अप्रकाशित, कति त्यत्तिकै लेखेर छोडिएका ती कविताहरूलाई भेला पारेर अब कविता सङ्ग्रह चाहिँ प्रकाशन गर्ने चाँजो पाँजो म मिलाइराखेको छु।
ए, त्यसको तयारीमा हुनुहुन्छ।
लगभग लगभग त्यो चाहिँ प्रेसमा गइसकेको छ।
ए लु, अब कृति चाँडै प्रकाशित होस्, त्यो सफलताको हाम्रो तर्फबाट पनि शुभकामना।
धन्यवाद।
जीवन स्मृति प्रतिष्ठान दमकमा स्थापना भएको छ 58 सालमा।
हजुर, 2000।
त्यसले के के गतिविधि गरिरहेछ?
खास गरी अब जीवन स्मृति प्रतिष्ठानको चाहिँ यो स्थापनाको सन्दर्भ चाहिँ हाम्रो दमकमा क्रियाशील रहेर एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मको उचाइ प्राप्त गर्नुहुने दमकका सर्जक, तर अलिकति चाहिँ उहाँ अहिले अलि छिटै देहान्त भएको हुनाले उहाँ अलिकति अहिलेको सन्दर्भमा अलिकति ओझेल परेको पनि महसुस भयो। जीवन आचार्यको चाहिँ स्मृतिमा स्थापना गरेको यो चाहिँ संस्था हो र यसमा चाहिँ जीवन आचार्यका बुबा खास गरेर चाहिँ कमल जङ्गली आचार्य, उहाँको चाहिँ एकदमै धेरै ठुलो हुटुटी, अब त्यो पुत्र शोकको चाहिँ पीडालाई कसरी रूपान्तरित गर्ने, कसरी त्यसलाई चाहिँ एउटा सृजनामा रूपान्तरित गर्ने, आफ्ना चाहिँ छोराका जीवन आचार्यका चाहिँ कृतिहरूलाई कसरी जीवन्त राख्ने, उहाँले चाहिँ लेखेर छोडेका कृतिहरूलाई कसरी चाहिँ त्यसलाई समेटेर सङ्ग्रहको रूपमा चाहिँ दिने, त्यसका लागि चाहिँ कुनै न कुनै एउटा संस्थाकै आवश्यकता पर्दछ भन्ने सन्दर्भमा उहाँले चाहिँ दमकमा 2058 सालमा दमकमा चाहिँ विराटनगर, धरान, भद्रपुर आदि क्षेत्रबाट चाहिँ हाम्रो चुरामणि रेग्मी सर अनि डाक्टर नरेन्द्र चापागाई सर अनि धरानबाट पनि हाम्रो चाहिँ गोपाल भण्डारी सरहरू आउनुभएको थियो।
उहाँ पनि साहित्यकार नै।
उहाँहरूको चाहिँ एउटा भेला राखेर दमककै पनि विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको चाहिँ भेला राखेर उहाँले चाहिँ यो प्रतिष्ठान गठन गर्ने भनेर चाहिँ प्रस्ताव राख्नुभयो र त्यसमा चाहिँ हाम्रो आदरणीय चुडामणि रेग्मी सरले चाहिँ एकदमै अग्रसरता पनि लिनुभयो र विराटनगरबाट डाक्टर नरेन्द्र चापागाई सरले पनि अग्रसरता लिनुभयो र त्यस पछाडि चाहिँ यो यहाँको चाहिँ यहाँका शिक्षासेवी, समाजसेवी, साहित्यकार, कलाकार, पत्रकार आदि सम्पूर्ण व्यक्तित्वहरूको एउटा चाहिँ सामूहिक संलग्नतामा 2058 सालमा जीवन स्मृति प्रतिष्ठान सुरु भयो र यसले चाहिँ 2059देखि जीवन स्मृति पुरस्कार प्रत्येक वर्ष सुरुमा 11,111को प्रति वर्षको पुरस्कार प्रदान गरियो। 2065देखि चाहिँ त्यसलाई पुरस्कारको राशि वृद्धि गरेर 15,111को पारेर अलिकति चाहिँ त्यसलाई अगाडि बढाउने प्रयास गरियो र त्यसदेखि चाहिँ अहिले हामीले हालसालै यो 2077 सालसम्मको हामीले पुरस्कार वितरण गरिसकेका थियौँ र 78देखि चाहिँ यतापट्टिका पुरस्कारहरू बाँकी रहेको हुनाले हामीले चाहिँ यही महिनामा, यही हाम्रो चाहिँ वैशाखमै त्यो पुरस्कार पनि अब त्यसलाई वितरण गर्नुपर्छ, पुरस्कार प्रतिभा पनि छनौट गर्नुपर्छ भनेर हामीले चाहिँ यतापट्टि 78, 79, 80 र 81का प्रतिभाहरू छनौट गरिसकेका छौँ र 81 सालदेखि चाहिँ यो पुरस्कारलाई अलिकति चाहिँ विविधीकरण गरेर युवा लक्षित पनि बनाउनुपर्छ। यो हाम्रो चाहिँ साहित्य कला सिर्जनामा युवाहरूको चाहिँ आकर्षण पनि बढाउनुपर्छ भनेर युवाहरू चाहिँ ओझेलमा नपरुन् भनेर युवा लक्षित छुट्टै हामीले युवा पुरस्कार भनेर 10,111को युवा पुरस्कार चाहिँ प्रदान गर्ने घोषणा गरेका छौँ र यो 78देखि यता चाहिँ हामीले 20,111को जीवन स्मृति पुरस्कार राशि पनि बढायौँ र एउटा विविधीकरण गरेर एउटा युवा लक्षित पुरस्कार पनि हामीले चाहिँ दिने निर्णय गरेका छौँ।
राशि पनि बढाउनु भयो त। अक्षय कोष छ, अक्षय कोषले नै यो सबै पुरस्कारको राशि धान्छ।
अब अहिलेसम्म के छ भने अहिलेसम्म चाहिँ हाम्रो अक्षय कोष को चाहिँ मूल्य मुख्य स्रोत भनेको त हाम्रो अब आजीवन सदस्यता नै हो। त्यहाँबाट चाहिँ केही कमल जङ्गली आचार्यले पनि त्यसलाई चाहिँ केही सहयोग गर्नुभयो, केही उहाँका चाहिँ आफ्ना साथीहरूले पनि त्यसलाई चाहिँ केही सहयोग गर्नुभयो र त्यसो गर्दै गर्दै हामीले चाहिँ अहिले 10 लाख जतिको एउटा अक्षय कोष स्थापना गरेका छौँ। अहिले त 10 लाखको अक्षय कोष छ। त्यसबाट आउने चाहिँ ब्याजबाट हामी यो पुरस्कार वितरण गर्छौँ र कार्यालय व्यवस्था पनि गर्छौँ। अब संस्था नवीकरणका आदि खर्चहरू पनि त्यसैबाट चाहिँ हामीले गर्ने गरेका छौँ अहिलेसम्म।
त्यसोबाट गर्नुहुन्छ। ठिक छ, यो बसाइमा तपाईँको एउटा सिर्जना सुनौ।
धन्यवाद। र मैले अघि यहाँलाई भने मेरो कृति चाहिँ प्रकाशोन्मुख छ भनेर, मेरो प्रकाशोन्मुख कृति कविता सङ्ग्रह र यो कविता सङ्ग्रहको शीर्षक नै मैले स्वप्नमहल भन्ने राख्ने विचार गरेको छु र यो स्वप्नमहल कविता सङ्ग्रह 35-36वटा कविता छन् यसमा।
हजुर,
यसमध्ये यो जुन चाहिँ शीर्षक राखिएको हो यही शीर्षकको कविता म यहाँलाई चाहिँ शीर्षक कविता यो मिडियामा अथवा यो चाहिँ हाम्रो अनुशीलन कार्यक्रममा वाचन गर्न गइरहेको छु।
ए शीर्षक कविता।
र कविता यस प्रकार छ। श्रद्धा काममा मिठास माममा, श्रद्धा काममा मिठास माममा, पसिना घाममा उचाइ लाममा, अविच्छिन्न लागि पर्ने मैले थकाइको रातमा देखेथेँ सपना। सगरमाथाको चुचुराबाट देखिने नयाँ संसारमा, सगरमाथाको चुचुराबाट देखिने नयाँ संसारमा धिप धिप बत्ती बलिरहेका चम्किला ताराहरू छोइएका, समुद्रमा घर बनिरहेका, शल्यक्रिया गरेर मानव मुटु फेरिएका, माटामा मोती फलिरहेका, धरतीका पत्रबाट सुन चुनिरहेका, सूर्यका किरण र मेघगर्जनको बिजुली भण्डारण भइरहेको, मान्छेले कृत्रिम पखेटा फरफराइरहेका, राइते डाँडामा स्वर्ण मुद्रा फलिरहेका, पृथ्वीमै स्वर्ग उत्रिरहेको, पृथ्वीमै स्वर्ग उत्रिरहेको। सपनीमा तिनीहरूलाई नै साथी रोजेथेँ मैले, चल्यौँ हामी भन्दै, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। तर निद्राबाट बिउझँदा सिकिस्त बिरामी परेको मलाई जडसूत्रको चिरैतो खुवाउन खोज्दा स्वप्न सुन्दरीको वरमाला पहिरन गएको म झुक्याइएछु मोहनी अवतारबाट, झुक्याइएछु मोहनी अवतारबाट। खोसी नै लागेछ मेरा हातबाट अमृत कलश, विवश मैले मोहनीलाई नै पो ठानेछु स्वप्न सुन्दरी। विवश मैले मोहनीलाई नै पो ठानेछु स्वप्न सुन्दरी। नयाँ संसारको स्वप्न महलमा स्वप्न सुन्दरीलाई भित्र्याउन स्वयंवर समारोहको उम्मेद्वार भएको म झुक्क्याइँदा नमिठो गोता खान पुगेछु। खाँदैछु अझै कति खान्छु, तर पनि स्वप्न महललाई वास्तविक महल बनाउने आशामा छु। तर पनि स्वप्न महललाई वास्तविक महल बनाउने आशामा छु। धन्यवाद।
स्वप्न महललाई वास्तविक महल बनाउने आशा, सबैले त्यो आशा गर्नुपर्छ होइन?
आशामा छु। हजुर, एउटा अब कुनै पनि कामको एउटा चाहिँ सपना, ड्रिम नबोकिकन कुनै पनि काम सफल हुँदैन।
हुँदैन।
त्यस कारणले त्यो मान्छेले प्राप्त गर्ने एउटा ड्रिमलाई नै मैले स्वप्न महल भनेर यो कवितामा वाचन गर्ने प्रयास गरेको छु, राख्ने प्रयास।
ठिक छ। अब जीवन आचार्यकै प्रसङ्ग अलिकति जोडौँ फेरि पनि।
हजुर
बहु प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो, सर्जक हुनुहुन्थ्यो होइन, पत्रकार, लेखक, कार्टुनिस्ट, हरेक हिसाबले उहाँको उपस्थिति थियो, चित्र उस्तै राम्रो बनाउनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँसँग सङ्गत उहाँको कतिको भयो?
अब मेरो चाहिँ दुर्भाग्य भन्नुपर्छ, हामी एकदमै नजिकै। म पनि अलिअलि चाहिँ यसो लेखनमा विद्यार्थी अवस्थामा अब जीवन आचार्यको देहावसान हुँदासम्ममा तातै गर्न सक्ने भएको थिएँ। तर मेरो चाहिँ पठन पाठन के हो भनेदेखि म गुरुकुलीय शिक्षामा घरबाट चाहिँ बाहिर गएर पढेँ। अनि त्यहाँबाट चाहिँ मेरो पठन पाठन चाहिँ अब सुरुवातको पठन पाठन मेरो चाहिँ भारतको चाहिँ हरिद्वार बनारसतिरबाट भयो।
ए ए
त्यसो भएको हुनाले मैले जीवन आचार्यसँग एकदम भौतिक भेट हुन पाएन।
भौतिक चाहिँ भेट हुन पाएन।
तर पनि मैले यसरी अहिले यो जीवन स्मृति प्रतिष्ठानको अध्यक्ष भएर अनि जीवन आचार्य चाहिँ कस्तो मान्छे छ भनेर यसरी चाहिँ खोज्दै जाँदा कतै चाहिँ चिया दोकानतिर, कतै चाहिँ त्यही क्याम्पस मोडमा हाम्रो भेट भएको रहेछ। उहाँको आकृति चाहिँ मलाई एउटा खुट्टो चाहिँ अलिकति चाहिँ खोच्याएर हिँड्ने, चटक्क परेको लुगाहरू लगाउने, त्यही क्याम्पस मोडको वरिपरिबाट चाहिँ त्यहाँ निस्किँदै गरेको हामी कतिखेप चाहिँ हामी जम्का भेट भएछ, तर बोलीचाली चाहिँ भएन।
भएछ।
तर मेरो इमेज चाहिँ जीवन आचार्यको इमेज चाहिँ मलाई अहिले पछाडि चाहिँ मैले इमेजिनेसन गर्दाखेरि मेरो दिमागमा छ, एक प्रकारको इमेज छ।
उहाँको त्यो सृजनशीलतालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब मलाई त के लाग्छ भनेदेखि अहिले झापाबाट चाहिँ एउटा राष्ट्रिय स्तरमा चाहिँ पुग्ने जुन साहित्यकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, प्रतिभाहरू हुनुहुन्छ, त्यसमध्ये एउटा चाहिँ राष्ट्रको चाहिँ सिमानाबाट अन्तर्राष्ट्रिय स्तरमा पुगेको कलाकार 2030को दशकको चाहिँ एकजना महत्त्वपूर्ण कलाकार भनेर चाहिँ म उहाँलाई चाहिँ त्यसरी सम्झन चाहन्छु।
30को दशक त्यो बेला।
किनभने मैले यत्तिकै भनिरहेको छुइनँ। त्यतिखेरको चाहिँ भारतीय राजदूत नरेन्द्र जैन भन्ने व्यक्तित्व हुनुहुन्थ्यो। नरेन्द्र जैन चाहिँ जीवन आचार्यबाट प्रभावित भएर उहाँले चाहिँ एउटा कविता सङ्ग्रह, अन्तहीन सुरुवात भन्ने कविता सङ्ग्रह प्रकाशन गर्नका लागि चाहिँ बहुत ठुलो उहाँले योगदान गर्नुभएको थियो, उहाँले सहयोग गर्नुभएको थियो र त्यो ठुलो उपलब्धि हो।
ओहो, सहयोग गर्नुभयो। ओहो, त्यो ठुलो उपलब्धि हो।
त्यतिखेर चाहिँ 28-30 वर्षको उमेरमा भारतीय राजदूत उहाँ चाहिँ नेपाली मातृभाषाको व्यक्तित्व पनि होइन, तर पनि उहाँको चाहिँ त्यतिखेरको चर्चाले उहाँ प्रभावित हुनुभएको थियो।
प्रभाव, उहाँको सृजनशीलता, उहाँको प्रभाव, ओज,
प्रभाव ओज चाहिँ उहाँको चाहिँ एकदमै त्यसरी भएको थियो। अनि उहाँले चाहिँ त्यसको बारेमा अनि उहाँका कविता पनि उहाँले चाहिँ नरेन्द्र जैनले केही नेपाली कवितामा चाहिँ उहाँले केही सङ्ग्रह गरिदिनु भएको छ अरे, उहाँ त्यति प्रभावित हुनुभएको थियो।
त्यो लेभलको मान्छे होइन, उहाँको स्मृतिमा प्रतिष्ठान पनि बनाइयो, गतिविधि पनि भएका छन्, तर त्यही लेभलको उहाँलाई न्याय दिने तहमा चाहिँ अलिक कार्यक्रम गर्न सकिने कि भन्ने प्रतिक्रियाहरू पनि आइरहेछन्, के लाग्छ?
हजुर। अब यसको चाहिँ के छ भनेदेखि सबभन्दा ठुलो कुरा त अन्याय त उहाँको चाहिँ असमयमा निधन हो। 30 वर्षको उमेरमा, मोतीराम भट्टकै जत्तिकै उमेरमा उहाँ चाहिँ अलिक बढी समयसम्म बाँच्नुहुन्थ्यो भनेदेखि उहाँको जीवनभित्रैबाट चाहिँ उहाँले केही न केही अरू पनि देख्न सक्नुहुन्थ्यो होला। अब त्यहाँदेखि पछाडि के हो भनेदेखि 2046 सालदेखि 58 सालसम्म त्यत्तिकै अलमलमा गयो। उहाँको परिवार पनि पुत्र शोकको अथवा चाहिँ आफ्नो चाहिँ दाजुको शोकको अथवा चाहिँ आफ्नो परिवारको सदस्यको शोकमा त्यत्तिकै त्यत्तिकै अलमल अलमलमा रह्यो। अब 58 सालमा जब चाहिँ स्मृति प्रतिष्ठान चाहिँ सुरुवात भयो, प्रतिष्ठान सुरुवात भइसकेपछि हामीले बिस्तारै बिस्तारै धीमा गतिमा यो चाहिँ प्रतिष्ठानका क्रियाकलापहरूलाई अगाडि बढाउँदै ल्याउने क्रममा हामीले चाहिँ केही साहित्यिक गतिविधिहरू पनि गऱ्यौँ। अनि जीवन आचार्यका चाहिँ कथाहरू सर्वप्रथम त हामीलाई के लाग्यो भनेदेखि उहाँका कृतिहरू एकदमै छरिएर रहेका छन्, कहाँ छन्, के छन्, कसो छन्, त्यो सोधी खोजी गरेर कम्तीमा त्यो चाहिँ कृतिहरू प्रकाशन गरियो भनेदेखि जीवन आचार्यलाई जीवन्त राख्न सकिन्छ, कमसेकम इतिहास निर्माण गर्न सकिन्छ भनेर हामी पहिले चाहिँ त्यतातर्फ लाग्यौँ।
त्यसो भइसकेपछि हामीले जीवन आचार्यका कथाहरूलाई चाहिँ सङ्ग्रह गरेर कथा सङ्ग्रह चाहिँ प्रकाशन गरियो। अनि त्यसदेखि पछाडि अब 2070 देखि यता आइसकेपछि अब 58मा चाहिँ हामीले यो प्रतिष्ठान दर्ता गरायौँ। एक वर्ष हामीले चाहिँ तिनै चाहिँ छरिएका प्रतिभाहरूलाई खोजी गर्ने, प्रकाशन गर्ने त्यो काम गर्दै आयौँ र हामीले चाहिँ साहित्यिक गोष्ठीहरू पनि गऱ्यौँ। हामीले चाहिँ 8-10 वटा 12-15 वटा साहित्यिक गोष्ठी पनि गरेका थियौँ। अनि त्यसदेखि पछाडि यता आइसकेपछि हाम्रो फोकसिङमा के रह्यो भने अब जीवन आचार्यका चाहिँ जे जति चाहिँ रचनाहरू छन् तिनीहरूको अरू खोजी गर्नुपर्छ। उहाँका साथीहरू को को हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँहरूले चाहिँ को कोसँग चाहिँ ती सम्भाव्य रचनाहरू हुन सक्छन् भनेर चाहिँ हामीले परिवारका सदस्यहरू, उहाँको भाइ टङ्क आचार्य, उहाँको बुवा चाहिँ अब कमल जङ्गली आचार्य, उहाँहरूको सहकार्यमा कमल जङ्गली आचार्य आफै अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि अग्रसरता लिनुभएर अरू रचनाहरू खोजी गर्दै जाने क्रममा चाहिँ अब के भयो त भन्दाखेरि अब स्मृति ग्रन्थ निकाल्नुपर्छ, सम्पूर्ण रचनाहरूलाई चाहिँ समेटेर जीवन आचार्य के हो भन्ने कुरामा चाहिँ भेटिएसम्मका रचनाहरू चाहिँ भेला पारेर स्मृति ग्रन्थ निकाल्नुपर्छ भन्ने प्रतिष्ठानमा छलफल भयो। अनि त्यो निर्णय पनि भयो। अब हामी स्मृति ग्रन्थ निकाल्नेतर्फ अगाडि बढ्यौँ। अब स्मृति ग्रन्थ भनेको आफैमा चाहिँ एकदमै महत्त्वपूर्ण र एकदम चुनौतीपूर्ण पनि विषय रहेछ।
चुनौतीपूर्ण हो।
अब म त्यतिखेर त ठ्याप्पै अध्यक्ष त थिइनँ, तर पनि म यो जीवन स्मृति प्रतिष्ठानको सुरुवातदेखि नै कार्य समितिको सदस्यमा थिएँ। मैले कमल जङ्गलीको सहयोगी भएर पनि काम गरेँ। अनि स्मृति ग्रन्थ निकाल्ने भनेर चाहिँ त्यो सन्दर्भ अगाडि बढाउँदै लिएर जाने क्रममा चाहिँ के भयो त भन्दा स्मृति ग्रन्थ लेखाउँदाखेरि त उहाँको स्मृतिमा कुनै लेखहरू लेख्नु पर्यो, उहाँको कुनै रचनाको चाहिँ समीक्षा गर्नका लागि चाहिँ रचनाहरू दिनु पर्यो। अब हामीसँग त्यतिखेर उहाँका चाहिँ पूर्व प्रकाशित कृतिहरू, अन्तहीन सुरुवात भन्ने कविता सङ्ग्रह, त्यसका प्रति पनि बहुत थोरै रहेछन्। जीवनका धुन भन्ने अर्को कविता सङ्ग्रह थियो, त्यसका प्रतिहरू पनि एकदम थोरै भेटिए। अनि अब के गर्ने त भन्दा हामी जहाँ जो लेखकसँग चाहिँ गएर सम्पर्क गर्छौँ, खोइ त अब हामीले के का आधारमा लेख्ने, तपाईँहरूको केही बायोडाटा, केही चाहिँ कृतिहरू, केही चाहिँ पूर्व प्रकाशित चाहिँ हाम्रो चाहिँ रचना, रिभ्यू गर्ने रचना, त्यस्तो चाहिँ केही भएदेखि हामी लेख्न सक्थ्यौँ। त्यस कारणले अब हामीलाई चाहिँ केही कृतिहरू दिनुपर्छ भनेपछि अब हाम्रो 74-75 सालमा हामी लगभग आइपुगेका थियौँ यति काम गर्दा गर्दा। अब के भयो भने अब जीवनका कृतिहरू चाहिँ पूर्व प्रकाशित कृतिहरू पहिले नै बाँडेर सकिएपछि अब यो हामीले लेखकहरूले चाहिँ ती कृतिहरू खोजिसकेपछि अनि हामीले फेरि बिचमा एउटा सानो निर्णय गऱ्यौँ र जीवन आचार्यका पूर्व प्रकाशित रचनाका कविताहरू र त्यतिन्जेलसम्म अप्रकाशित प्राप्त भएका रचनाहरूलाई भेला पारेर जीवन आचार्यका कविता भनेर चाहिँ हामीले यो कृति प्रकाशन गऱ्यौँ यो 2075मा। अनि यो कृति प्रकाशन गरिसकेपछि अब हामीले लेख्दै जाने क्रममा यो स्मृति ग्रन्थका लागि चाहिँ सामग्री सङ्कलन गर्दै जाने क्रममा एक एकवटा यो कृति दिएर अब यो चाहिँ यस्तो आधार छ, अनि कथा सङ्ग्रह पनि हामीले प्रकाशन गरिसकेका थियौँ, कथा सङ्ग्रहहरू पनि दिएर त्यो स्मृति ग्रन्थ प्रकाशनको चाहिँ हामी एउटा कार्यमा अगाडि बढ्यौँ। अब बढ्दै बढ्दै जाँदाखेरि हामीलाई के भयो त भन्दाखेरि त्यो एकदमै गहिरो कुरा रहेछ, एकदम चाहिँ त्यो हामीले चाहिँ हाम्रो स्तरबाट चाहिँ जीवनका सम्पूर्ण रचनाहरू प्राप्त गर्न सकिने स्थिति पनि रहेन, यो मुफसलबाट त्यो काम गर्न सकिने अवस्था पनि रहेन। नरहिसकेपछि हाम्रो काठमाडौँसँगको सम्पर्क पनि हुने र जीवनलाई राम्ररी बुझ्ने पनि र जीवनको बुझ्ने मात्र नभएर जीवनको मूल्य, मान्यता, महत्त्व र उहाँको उचाइ पनि बुझ्न सक्ने व्यक्तित्व हामी कृष्ण धरावासीसँग हामीले चाहिँ सम्पर्क गऱ्यौँ र उहाँलाई चाहिँ हाम्रो प्रतिष्ठानले यो स्मृति ग्रन्थ सम्पादन गर्नका लागि, सामग्री सङ्कलन गर्नका लागि चाहिँ हामीले उहाँलाई आग्रह गऱ्यौँ।
सम्पूर्णमा जीवन आचार्य भन्ने कृति प्रकाशित भइसक्यो, प्रकाशित गर्नुभयो।
सम्पूर्ण जीवन आचार्य भन्ने कृति हामीले 2076मा प्रकाशन गऱ्यौँ, करिब करिब 600 पृष्ठको कृति।
त्यसरी अब जीवन आचार्य चाहिँ काठमाडौँमा रहेरै आफ्नो कर्म उतै गर्नुभयो होइन, साहित्य लेखन यहाँबाट सुरु गरे पनि उता उहाँको चाहिँ क्षेत्र उता रह्यो।
हजुर हजुर
त्यो भएकोले पनि अब ग्यापिङ भएकोले धेरैले उहाँको बारेमा जान्न पाउनु भएन र कम उमेरमै उहाँको देवासान भयो।
हजुर।
यो आधारले पनि उहाँको विषयमा अध्ययन गर्न अलिक गाह्रो भयो होइन।
अब यस्तो भयो, हाम्रो यतापट्टि दमकमा उहाँ चाहिँ अब घर मात्रै दमकको, उहाँको कार्यथलो, उहाँको चाहिँ जुन त्यो कला साहित्यको उचाइ हो त्यो काठमाडौँमै त्यहीँ फस्टायो, काठमाडौँमै बढ्यो।
ठिक छ, यो प्रसङ्ग ठिक छ।
र चाहिँ
अब प्रतिष्ठान यहाँ स्थापना भयो, हुनुपर्ने यहीँ हो, उहाँसँगको सामिप्यता, उहाँले गर्नुभएको गतिविधि काठमाडौँ केन्द्रित भयो।
हजुर हो,
अब काठमाडौँसँग जोडेर त्यसरी कृति निकाल्नुभयो। अब मैले जोड्न खोजे प्रतिष्ठान यहाँ रहिरहेछ, यी विविध अप्ठ्याराहरू यो कारणले पनि भयो होलान्, अथवा व्यस्त सबैजना व्यस्त व्यस्त पनि रहनुभयो, प्रतिष्ठानमा रहनेहरू पनि धेरै गतिविधिहरू, साहित्यिक कार्यक्रमहरू त्यति धेरै गर्न सकिएन होइन। वर्षमा एकपटक पुरस्कार वितरण गर्ने कार्यक्रम बाहेक त्यति धेरै पछिल्ला समयमा कार्यक्रम गर्न सकिएन। सबै व्यस्त भएर हो कि युवा पुस्ता अलि जोडिन नपाएर पनि हो कि के लाग्छ?
म थोरै यसको बारेमा यहाँलाई यो जानकारी गराउँ। अब के हो भने हामी वर्षमा एक दुईवटा कार्यक्रम त गर्दैछौँ। अब कहिले रचना वाचन कार्यक्रम गर्छौँ, कहिले अन्य चाहिँ साहित्यिक कार्यक्रमहरू गर्छौँ। अब त्यसरी गतिविधि एकदमै धेरै कम्ती भएको होइन, तर जति हुनुपर्थ्यो त्यति चाहिँ हुन नसकेकै हो। अब हाम्रो पनि त्यो गतिविधि गर्दै जाने क्रममा अब मान्छेको आफ्नो व्यस्तता, अब म आफै पनि दमक क्याम्पसमा चाहिँ पूर्णकालीन काम गर्ने, अब हाम्रो समितिको सदस्यहरू प्रायः सबै हुनुहुन्छ, जति हुनुहुन्छ सबै विज्ञ हुनुहुन्छ, तर चाहिँ त्यही हो, अब समयको पाबन्दी सबैसँग छ।
सर पनि लामो समयदेखि अध्यक्ष रहिरहनु भएको छ।
म चाहिँ पहिले अब म कार्य समितिको सदस्यमा थिएँ। अब कमल जङ्गली बिरामी भएर काठमाडौँ जाने क्रममा उहाँले मलाई कार्यभाग दिएर जानुभयो। अनि त्यसदेखि पछाडिको कार्य समितिले मलाई दुई कार्यकाल अध्यक्षमा चाहिँ मलाई नि कन्फर्म गरेर राखेको हुनाले म अहिले त्यो काम गरिरहेको छु। अब हामीले चाहिँ जीवन स्मृति प्रतिष्ठानले चाहिँ गरेका केही कार्यहरूलाई म यहाँहरू समक्ष यो हाम्रो चाहिँ मिडिया मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले यो जुन मैले अघि देखाएँ यो जीवन आचार्यका कविता भन्ने, यो कविता सङ्ग्रह चाहिँ हामीले काठमाडौँमा विमोचन गरायौँ। काठमाडौँको त्यो बार एसोसिएसनको हल, त्यो प्रदर्शनी मार्गको छेउमा पर्छ। अनि त्यहाँ गएर चाहिँ यो कविता सङ्ग्रह चाहिँ यो काठमाडौँ र झापालाई यो जीवनलाई नवीकरण गर्नका लागि नै हामीले त्यो काठमाडौँमा गएर यो कविता सङ्ग्रह विमोचन गराएका थियौँ। र त्यतिखेर चाहिँ विधान आचार्य, विष्णु विभु घिमिरे, राजेन्द्र सलभ लगायतका जीवनका जो समकालीन साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ धेरै ठुलो चाहिँ हामीलाई त्यसमा सहयोग गर्नुभयो।
अब जीवन आचार्यको चाहिँ अरू कुराहरू, अरू योगदानहरू होइन, उहाँका गतिविधिहरूलाई अघि बढाउने अरू दीर्घकालीन योजनाहरू चाहिँ संस्थाले कस्तो बनाइरहेछ?
अब हामीले के गरेका छौँ भने जीवन आचार्यका हामीले चाहिँ एक दुई गरेर काम गऱ्यौँ। पहिले चाहिँ छरिएर रहेका कविता सङ्ग्रह चाहिँ भेला पारेर प्रकाशन गर्ने गरियो। अनि स्मृति ग्रन्थ प्रकाशन गर्दै लगिसकेपछि कृष्ण धारावासी दाइले हामीलाई भन्नुभयो, यति त तपाईँहरूले गर्नुभयो, जति चाहिँ अरू चाहिँ कृतिहरू प्राप्त गरेका छन्, प्राप्त भएका छन् ती सबैलाई जोडेर सम्पूर्णमा जीवन आचार्य निकाल्नुपर्छ भन्ने उहाँले सल्लाह दिनुभएर अरू पनि जे जति लेख रचनाहरू थिए त्यो 76सम्म भेटिएका लेख रचनाहरू त्यसमा हामीले चाहिँ प्रकाशन गरेर लिएर आयौँ। र अहिले हामीलाई खड्केको कुरा चाहिँ के छ भनेदेखि कमसेकम चाहिँ यसो एउटा कार्यालय राख्ने ठाउँ बनाएर, एउटा कोठाहरू बनाएर, सानो एउटा अफिस चाहिँ बनाएर चाहिँ त्यहाँबाट
जग्गा व्यवस्थापन, भवन बनाउने कुराको योजना
त्यो योजना अब हाम्रो चाहिँ त्यो त्यतातिर अब हाम्रो चाहिँ हामीले कृतिहरू अब सङ्कलन गरिसकेपछि अब हाम्रो चाहिँ कार्य समितिको ध्यान चाहिँ अब त्यसलाई जग्गा व्यवस्थापन, यसो चाहिँ भवन बनाउने र यसलाई चाहिँ दिगो विकासतर्फ सस्टेनेबल डेभलपमेन्टतिर चाहिँ यो प्रतिष्ठानलाई लैजाउँ भन्ने हाम्रो चाहिँ एक प्रकारको योजना छ।
योजना छ। अबको बसाइमा तपाईँको अर्को एउटा सृजना सुनौ।
अर्को सिर्जना म एउटा फुटेको ऐना भन्ने, यो मेरो चाहिँ पूर्व प्रकाशित भइसकेको कविता हो र यो कविता म वाचन गर्न गइरहेको छु। मनभित्रको चेहरा आँखा भरिभरि हेर्न, आफ्नै अनुहारलाई आफ्नै आँखाले हेर्न रोज्नुपर्छ एउटा ऐना सबैले। खिचातानीमा ऐना चर्किएपछि, लुछाचुँडीमा ऐना फुटेपछि, हतियारभन्दा खतरनाक ऐनाका चोइटा साबित भएपछि, जमिनमा राख्दा समेत अघि बढेका पैताला घोच्न थालेपछि, जरुर ऐनाका झिरीमिटी मिलाएर इतिहासले गहिरो गहिरो गर्तमा गाड्ने गर्छ। ऐना फुटेपछि दुईटा हुन्छन् हो, ऐना फुटेपछि अस्तित्व मेटिन्छ। एकलाई फुटाई दुई पारेर ठुलै विकास गर्न खोज्नेहरू रोइरहेछन् हिँडिरहेका बाटामा सिसाका टुक्राहरू खुट्टामा भिजेर। रोइरहेछन् हिँडिरहेका बाटामा सिसाका टुक्राहरू खुट्टामा भिजेर। ऐना फुट्नु र पानी फुट्नु फरक छ।
पानी फुटे जोड्न सकिन्छ, ऐना फुटे चोइटा बन्छ, चोइटा ऐना अमङ्गल हुन्छ। त्यसैले चोइटामा अनुहार हेर्नेको भिड लाग्दैन, चोइटामा अनुहार हेर्नेको भिड लाग्दैन। घरको ऐना फुटाएर अंश गर्नुहुन्न कदापि, त्यो त अनुहार हेर्न चाहिन्छ। ऐना कडा र कोमल पनि हुन्छ, फुटेको ऐना अमङ्गल हुन्छ, यसमा अनुहार हेर्नेको भिड लाग्दैन, यसमा अनुहार हेर्नेको भिड लाग्दैन। यो प्रतिभा निकेतनको प्रतिभा चाहिँ पत्रिकामा यो प्रकाशित भएको कविता हो।
अहिले ऐना फुटेर खुट्टामा घोचिरहेछ है।
अब ऐना फुटेर खुट्टा घोचिराखेको छ।
तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, यता सर्जक पनि हुनुहुन्छ।
हजुर,
यो प्राध्यापन, शिक्षण र सृजनाको सम्बन्ध कस्तो हुँदो रहेछ?
अब यो शिक्षण र यो चाहिँ सिर्जनाको सम्बन्ध चाहिँ यो ठ्याक्कै गुरु चेलाको जस्तो। हामी शिक्षणमा कविता शिक्षण यसरी गर्नुपर्छ, उपन्यास शिक्षण यसरी गर्नुपर्छ, उपन्यासमा विषयवस्तु यसरी राख्नुपर्छ, उपन्यासका तत्त्वहरू यी हुन्, कविताका तत्त्वहरू यी हुन्, कथाका तत्त्वहरू यी हुन्, निबन्धका तत्त्वहरू यी हुन्, निबन्धमा यसरी विषयवस्तु प्रस्तुत गरिन्छ भनेर एकातिर पढाउँछौँ। अब तिनै पढाइ चाहिँ भइसकेपछि त्यो एउटा चाहिँ विधागत सचेतनाको आधारमा, हामी त्यसलाई भन्छौँ विधागत सचेतनाको आधारमा, त्यो विधागत सचेतनाको आधारमा एकदम चाहिँ उत्कृष्ट खालका कृति लेख्नका लागि यो पठन पाठन र सिर्जनालाई सँगसँगै अगाडि बढाएर लानु पर्दो रहेछ भन्ने कुरा मैले महसुस पनि प्रभावकारी त्यसमा हुन्छ।
हो, सिकाइ पनि प्रभावकारी हुने भयो।
त्यसो भएपछि
कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर
यो बसाइको लागि होइन, यो समयको लागि र यी गतिविधि र साथसाथै तपाईँका सृजनाका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट।
हजुर हजुर हजुर।
आइदिनु भयो। फेरि पनि यस्ता गतिविधिहरू, यस्ता कुराकानीहरू हामी जोड्ने नै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
म यो सम्पूर्ण मिडियालाई, यो उज्यालो नेटवर्क मिडियालाई म हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। र यसरी नै यो अनुशीलन कार्यक्रममा यो साहित्यिक चाहिँ एउटा हाम्रो एउटा चाहिँ सन्दर्भलाई पनि यहाँले चाहिँ राख्ने मौका दिनुभयो, यसका लागि पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
दर्शकवृन्द, आजको अनुशीलन कार्यक्रम आज हामीले साहित्यकार भूमिप्रसाद दाहाललाई प्रस्तुत गरेर उहाँका सृजना र जीवन स्मृति प्रतिष्ठानका गतिविधिहरू प्रस्तुत गऱ्यौँ र अर्को यस्तै कार्यक्रम यहाँहरू समक्ष जोड्ने नै छौँ। हामी यहाँबाट पनि भन्छौँ, ऐना फुटेर खुट्टा बिज्ने अवस्था सृजना नहोस् र भूमिप्रसाद दाहालको रचनाले पनि त्यही कुराको सन्देश दिएको थियो। र अर्को कार्यक्रममा भेट हुने गरी आजको कार्यक्रमबाट म प्रस्तुता भूपेन्द्र राज तिम्सिना र आजका अतिथि भूमिप्रसाद दाहालज्यूलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।